दिन निकै स्पेसल होस् भनेर तिमीलाई मिस गरेर यो बर्थडेको एरेन्जमेन्ट रुबी डिपार्टमेन्टले दिनुभएको हो। अब दिदीले तिमीले आफ्नो भाषामा के भन्न चाहन्छ भनिदेऊ ल, भन, दिदी सुन्न चाहनुहुन्छ, तिमी आफ्नै भाषामा भन।
ᱟᱹᱰᱤ ᱟᱹᱰᱤ ᱥᱟᱨᱦᱟᱣ ᱤᱧᱨᱮᱱ ᱢᱟᱨᱟᱝ ᱫᱤᱫᱤ ᱚᱱᱠᱟ ᱥᱟᱯᱲᱟᱣ ᱮᱢ ᱠᱟᱫᱤᱧᱟ᱾ ᱟᱹᱰᱤ ᱥᱟᱨᱦᱟᱣ ᱤᱧ᱾
अब मलाई बुझाइदेऊ के भन्नु। ल, म भाइको भाषा नबुझे पनि पुरा मिस गर्छ नि, भन्नु न भन्नु छोरी।
ᱟᱹᱰᱤ ᱥᱟᱨᱦᱟᱣ ᱵᱤᱴᱤ ᱱᱤᱭᱟᱹ ᱜᱤᱯᱷᱴ ᱮᱢ ᱠᱩᱞ ᱠᱟᱜ ᱛᱮ᱾
गिफ्ट दिएको यो एउटा, त्यसपछि यो सेकेन्ड, त्यसपछि स्पेसल्ली चक्लेट बुके, केक पनि देऊ।
Thank you very much for choosing Ruby Department arranging surprised birthday from Croatia.
Prank गरिरहेको छौँ डेलिभरको लागि। प्र्याङ्क गर्न खोज्दा उल्टै आफै प्र्याङ्क हुन्छ कि। हेलो, तपाईँ सुरेन्द्र मड्डी पर्नुभयो? सुरेन्द्र बोल्दै हुन्छ? मलाई बाहिरबाट एउटा सामान पठाउनु भएको थियो, ठ्याक्कै तपाईँको लोकेसन भनिदिनु न। बाहिरबाट एउटा सामान पठाउनु भएको थियो, लोकेसन भनिदिनु न तपाईँको। तुलाचनमा के भनेर पुग्दा हुन्छ? ए हस्, म तपाईँलाई 1 घन्टामा फोन गर्छु नि है। हस्। सबै दर्शक महानुभावमा अब यो कम्बो त हेरिसक्नु नै भयो। यो चाहिँ विशेष रिक्वेस्ट क्रोएसियामा बसोबास गर्ने सुनिता मर्रीले आफ्नो भाइको जन्मदिनमा चाहिँ विशेष होस् र भाइलाई निकै मिस गर्दैछु भनेर तुलाचन नजिकै म आइसकेको छु र भाइको घर तुलाचन भएको कारणले सुनिता मर्रीको अनुसार बिहान पख नै गइदिनु होला, किनभने दिउँसो चञ्चले भाइ छ, कहाँ कहाँ पुग्छ के हुन्छ भेट नहुन सक्छ। सर प्लिज आज चाहिँ बिहान पख पुगिदिनु होला भन्ने रिक्वेस्ट कारणले हामी डेलिभर साथै यसरी बर्थडे तथा अन्य ओकेजनहरूमा चाहिँ सरप्राइज एरेन्जमेन्ट गर्नको लागि सधैँभरि Ruby department door to door सर्भिसको लागि उपलब्ध हुनेछ। त्यसैले हाम्रो official Facebook page, TikTok ID, इन्स्टाग्रामका साथै युट्युब च्यानल रुबी डिपार्टमेन्ट नाममा छ। सब्सक्राइब र फलो गरेर चाहिँ अर्डर गर्न सक्नुहुनेछ। अब तुरुन्तै भाइको प्रतिक्रियालाई यो भिडियो मार्फत देखाउनेछौँ। ल, हामी सुरेन्द्रको घर जाँदैछौँ। सुरेन्द्र भाइ, म आएँ त, म आएँ, टाढैबाट आएँ, तिमीलाई सरप्राइज होस् भनेर। म बाहिरबाट आएको, बाहिरबाट छु भनेर अघि प्र्याङ्क कल गरेको थिएँ, म यहीँ राखेँ। आज भाइको बर्थडे, तपाईँहरू काम गर्दै हुनुहुन्छ? ल ठिकै छ, आउनु न तपाईँहरू। अब टुल निकाल्नु पर्दैन, आउनु पहिला यो म कार्यक्रम सकिहालौँ। Happy birthday to you. यो चाहिँ कहाँबाट भएको, कसरी भयो भन्ने थाहा छ? यो खास सरप्राइज चाहिँ तिम्रो दिदी कहाँ हुनुहुन्छ? क्रोएसियामा। दिदीले चाहिँ मलाई 5 दिन अगाडि, 6 दिन अगाडि मेरो भाइको बर्थडे आउँदैछ सर, एरेन्जमेन्ट गरिदिनु भनेर चाहिँ यो बर्थडेको स्पेसल एरेन्जमेन्ट गर्न भन्नु भएको छ। साथमा तिम्रो लागि स्पेसल केक पनि डिजाइन गर्नुभएको छ है त। स्पेसल केक र यसमा केकको बक्समा लेखेको छ के छ भने जन्मदिनको धेरै धेरै शुभकामना भनेर यो कोटेसन लेखिदिएर के भनिदिएको छ भने यो राख्छु, ह्याप्पी बर्थडे भाइ बबु। बबु केलाई हुन्छ? भाइलाई नै हुन्छ नि। ल ह्याप्पी बर्थडे भन्दै तिम्रो स्पेसल चोइस अनुसारको गिफ्ट पनि दिनुभएको छ। र धेरै टाढा भएर पनि दिदीले निकै तिमीलाई मिस गर्दै हुनुहुन्छ, निकै मिस गरेर आज नेपाल भाषा नबुझे पनि दिदी र भाइको माया सधैँ यसरी नै प्रगाढ भएर जाओस्। र यो एरेन्जमेन्टको लागि रुबी डिपार्टमेन्टलाई जिम्मा दिएकोले सुनितालाई साथै भाइलाई पनि धेरै धेरै धन्यवाद छ। वान्स एगेन भाइलाई ह्याप्पी बर्थडे। आज शनिबारको दिन चर्च जानुहुन्छ भन्ने पनि कुरो थियो, त्यो भएर चाहिँ बिहानको टाइममा चाहिँ टार्गेट फुलफिल गर्न आयौँ। यसरी नै कुनै पनि सरप्राइजको एरेन्जमेन्ट गर्नु पऱ्यो भने सधैँभरि रुबी डिपार्टमेन्ट तपाईँहरूको लागि डुवर टु डुवर सर्भिसमा अगाडि बढ्ने नै छ। हस् त, धन्यवाद, thank you. ल म त बुझिनँ, तर सुनिता चाहिँ पक्कै बुझ्छिन् है त। सबैले सम्झेको छ है त, सबै आफ्नो काम गर्दै हुनुहुन्छ। अब गाउँघरमा यस्तै हो, तर सबैलाई चाहिँ सम्झेको छ। भाइलाई पनि धेरै धन्यवाद छ, मेरो भाइले यहाँसम्म पुर्याइदिएर सबै कुरालाई सहजीकरण गरेकोमा। हस् त, thank you सबैलाई, thank you. तिमीलाई आफ्नै भाषामा भन्नु ल, भन्नु नातिनी अनलाइनमा बोल्न चाहिरहेछ, ठिक छ नि? सबै सम्झिराख्नु भएको छ नि नातिनीलाई? ल ल धन्यवाद।